दर्शकबिन नमस्कार। आज म तपाईहरू समक्ष एउटा प्रेरणादायी कथा लिएर आएको छु, जुन कथाले तपाईको जीवनमा रहेको घमण्ड र अहंकारलाई छिनभरमै तोड्न बाध्य बनाउनेछ। त्यसका लागि भने तपाईले यस भिडियोलाई अन्तिमसम्म सुनेर साथ दिनुपर्नेछ। सूचना, मनोरञ्जन र समाचार एकै ठाउँमा हेर्नका लागि सहयोगी मिडियाको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्, साथै नजिकैको बेल आइकनलाई पनि थिच्नुहोस्। सहयोगी मिडियामा अपलोड भएका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिला हेर्नुहोस्।
अहंकारी राजा। एक राजा थिए। उनले युद्ध गरेर थुप्रै राज्यहरू जितेका थिए। उनलाई चक्रवर्ती राजाका रूपमा पनि चिनिन्थ्यो। जति जति उनले अन्य राज्यले जित्दै गए त्यति नै धनी र शक्तिशाली बन्दै गए। अब लगभग उनलाई कसैले पनि जित्न सक्ने अवस्था थिएन। यी सबै कारणले राजामा खुब अहंकार चढेको थियो। उनले कसैले पनि गन्न छाडेका थिए। एक पटक त उनले घोषणा गरे, म संसारकै सबैभन्दा शक्तिशाली व्यक्ति हुँ भनेर, मलाई कसैले पनि जित्न सक्दैनन् भनेर।
Are you all my personal dream?
धेरैले राजालाई शक्तिशाली भएको पनि ठाने। एकजना चलाक मानिसले भने राजाको त्यो घोषणा पटक्कै मन परेन।
Everything you know is in your mind.
उसले मनमनै राजाको घमण्डा चुर गराउने संकल्प गर्यो र सोही अनुसारको योजना पनि बनायो। त्यो मानिस सिधै राजदरबार गयो। बल्ल तल्ल उसले राजासँग भेट गर्ने मौका पायो। त्यही मौकाको सदुपयोग गर्दै उसले राजासँग भन्यो, तपाई चक्रवर्ती राजा हुनुहुन्छ, तपाईको शक्तिको सामुन्ने सबै झुक्छन्, तपाई महान हुनुहुन्छ। आफ्नो प्रशंसा सुनेर राजा गमक्क फुलेर त्यस मानिसलाई बोल्ने मौका दिए। त्यस मानिसले फेरि भन्यो, तपाईले त स्वर्गको राजा इन्द्रले लगाउने जस्तो खालको आभूषण लगाउनुपर्छ। त्यो आभूषण लगाएर नगर परिक्रमा गर्नुपर्छ। त्यसपछि त तपाईले स्वर्गको राज्य पनि भोग्न सक्नुहुनेछ। उसले राजाको महत्वाकांक्षामाथि प्रहार गरेको थियो।
Are you all my personal dream?
राजाले उसको कुरा चित्त नबुझ्ने कुरै थिएन, किनभने उनी अझै शक्तिशाली बन्न चाहन्थे। उनले सोधे, तर त्यस्तो आभूषण कसरी बनाउने? त्यस मानिसले भन्यो, म त्यस्तो पोसाक तयार गर्न सक्छु, तर तपाईले मैले भने जस्तै गर्नुपर्छ। मैले के गर्नुपर्छ? राजाले प्रति प्रश्न सोधे। राजा आभूषणका लागि हतारिए। मलाई 6 महिनाको लागि दरबारमा बस्न दिनुपर्छ। पोसाक किन्न र बनाउन सबै गरेर मलाई 20,000 सुनको सिक्का चाहिन्छ। यस समयमा मलाई कसैले पनि बाधा उत्पन्न गर्न पाउने छैन। पोसाक बनाउनका लागि मन एकाग्र हुनुपर्छ अनि तपाई दिनदिनै पोसाक हेर्न र नापो दिन पनि आइरहनुपर्छ, उसले भन्यो। राजाको लागि यति माग सामान्य थियो। उनले सहर्ष स्वीकार गरे। भोलिपल्टदेखि स्वर्गमा लगाइने आभूषण बन्न थाल्यो। यस बेलासम्म चारैतिर हल्ला फैलिसकेको थियो। त्यस मानिसले काँधमा केही बोके जस्तो नाटक गर्दै दरबारमा राजाले नापो लिनका लागि र बन्दै गरेको आभूषण देखाउनका लागि दिनदिनै भेट्न थाल्यो। सुरुको दिनमा त्यत्तिकै केही बोकेको नाटक गरेको देखेर राजाले सोधे, किन केही बोकेझै गरेर हिँडेको? उसले नाटक गर्दै भन्यो, आभूषण देख्नु भएन? स्वर्गका राजा इन्द्रले लगाउने यस कपडालाई त्यस्तो व्यक्तिले देख्न सक्दैन जो आफ्नो बुबाबाट नजन्मी अरूबाटै जन्मेको हुन्छ। राजामा अहंकार थियो, त्यसैले देखेको नाटक गरे।
Are you all my personal
त्यो मानिस दिनदिनै आएर सुनको सिक्का र अन्य सामानहरू बोकेर जान्थ्यो। फर्क त रित्तै फर्किए पनि केही बोके जस्तो गरी फर्कन्थ्यो। राजाले नदेखे पनि देखेको नाटक गर्दै गइरहेका थिए। त्यस मानिसको चालाकीबाट अनभिज्ञ राजा हुँदै नभएको कपडा हेर्दै भन्ने गर्थे, आहा, कति राम्रो मिलेको, कति राम्रो सिएको। बिस्तारै समय बग्दै गयो। 6 महिना बित्यो। राजाले कपडा देख्न सकेनन्। यस बेलासम्म उनले कपडा साँच्चै छ, तर मैले मात्रै देख्न नसकेको होला भन्ने सोच्न थालिसकेका थिए। दरबारका मानिसहरूले पनि आफूलाई अर्कै बाउबाट जन्मेको आरोप लाग्छ भन्ने सोचेर देखिन भनेका थिएनन्। देखेको भने कसैले पनि थिएन।
राजालाई योजना अनुसार स्वर्गको कपडा लगाइदिएर नगर परिक्रमा गराउने तयारी भयो। त्यो व्यक्ति आएर राजाको सबै कपडा खोल्न लगायो र स्वर्गको कपडा लगाइदिए जस्तो गर्यो। कति राम्रो सुहाएको भन्दै प्रशंसा पनि गर्यो। राजालाई रथमा राखेर नगर परिक्रमा गरायो। स्वर्गको आभूषण लगाएका राजालाई हेर्न स्वर्गको आभूषण लगाएको राजालाई हेर्नेको भिड लाग्यो। सबैले नाङ्गा राजाले देखे, तर कसैले पनि राजा नाङ्गा छन् भनेनन्। एकजना बाउको काँधमा बसेको बच्चाले राजा नजिकै आएपछि कराउँदै भन्यो, छ्या, कस्तो लाज नमानेको, राजा भएर पनि नाङ्गै हिँड्ने।
Are you all my personal dream?
राजाले त्यस बच्चाको कुरा सुने। त्यसपछि भने उनी सङ्कुचित भए। उनले रथलाई दरबारतिर मोड्न आदेश दिए। राजाले वास्तविक कुरा पत्ता लगाउन सेवकलाई आदेश दिए। केही दिनमै सबै कुरा सामुन्ने आयो। राजा लाजले भुतुक्क भए। सबैको सामुन्ने त्यस मानिसले पेश गरियो। उसले गल्ती गरेको तर राजाले पाठ सिकाउनका लागि भन्ने तर्क गर्यो। राजाले आफूले घमन्ड गरेर गल्ती गरेको स्वीकार गरेर त्यस मानिसलाई माफ गरिदिए। त्यस दिनदेखि राजाले जीवनको व्यर्थतालाई बुझेर साधु जीवन बिताउन थाले। यस कथाको सन्देश रहेको छ, मानिसलाई अहंकार र महत्वाकांक्षाले सधैँ पतन गराइरहेको हुन्छ। जति धेरै सम्पत्ति हुन्छ त्यति धेरै व्यक्तिमा घमण्ड बढ्ने सम्भावना हुन्छ। मानिसहरूले आफूले राम्रो काम गरिरहेको छु भन्ने बहानामा फसिरहेको हुन्छन्।
दर्शकवृन्द, तपाईको जीवनमा परिवर्तन ल्याउनका लागि यस सन्देशलाई पनि सुन्नुहोस्।
विषालु आँप। गाउँ नजिकैको एउटा जङ्गल थियो। गाउँ नजिकै एउटा जङ्गल थियो। जङ्गलमा अर्को गाउँ जाने एउटा ठुलो बाटो थियो। बाटोकै छेउमा आँप जस्तै फल फल्ने एउटा रुख थियो। त्यो रुख गाउँका बदमासहरूका लागि कमाई खाने भाँडो भएको थियो। गाउँका केही ग्रामीण बदमासहरू बाटोमा कोही आएको देख्ने बित्तिकै झाडीमा गएर लुक्थे। यात्रीहरू त्यस रुखमा फलेको फल देखेर छक्क पर्थे। बदमासहरू यात्रीलाई उक्त फल दिन्थे। फलका कारण यात्रीको मृत्यु हुन्थ्यो। यात्रीसँग यसको धन लुटेर बदमासहरू भाग लगाउँथे। त्यो एउटा विषालु फलको रुख थियो। त्यस रुखमा आँप जस्तै देखिने एक खालको फल फल्थ्यो। त्यसले खाने व्यक्ति तुरुन्तै मर्थ्यो। एक दिन एक व्यक्तिलाई आइरहेको देखेर बदमासहरू आपसमा कुराकानी गर्न थाले। एउटाले भन्यो, आज त कुनै धनवान व्यक्ति हातमा आउला जस्तो छ। अर्काले थप्यो, आजको त दिनै राम्रो होला जस्तो छ। त्यो व्यक्ति नजिकै आउँदासम्म उनीहरू लुके। त्यस यात्रीले बाटोमा फलेको आँप देखेर टिप्यो, खायो र अगाडि बढ्यो। गाउँका बदमासले उसलाई पछ्याए। अलि पर पुगेर त्यो व्यक्ति ढल्यो र मर्यो। विषको असर परे जस्तो छ, अब हामी आफ्नो काम गरिहालौँ। उनीहरूले सल्लाह गरेर त्यस व्यक्तिको सबै धन लुटे। एउटा बदमासले खुसी हुँदै भन्यो, यस रुखले हामीलाई एक दिन अवश्य पनि मालामाल गरिदिनेछ। अर्काले थप्यो, हो त नि, यस फललाई मानिसहरू आँप भन्ने ठान्छन्। तेस्रोले भन्यो, हाम्रो लागि त यो रुख कल्पवृक्ष नै हो। त्यत्तिकैमा उनीहरूले चार यात्रीले त्यही बाटो हुँदै आइराखेको देखे। बदमासहरू तुरुन्तै लुके। ती चारैजना पछाडि आउँदै गरेको एउटा समूहका मानिस थिए। तिनीहरूमध्ये एउटाले रुखको पाकेको आँप देख्यो। उसले साथीसँग भन्यो, हेर कति राम्रो आँप, म रुखमा चढेर आँप झार्छु, तिमीहरू जम्मा गर। ऊ रुखमा चढ्यो र टन्न फल झारेर तल झर्यो। उनीहरूले त्यो फल खानै आँटेका थिए। समूहको सरदार त्यहाँ आइपुग्यो। उसले उनीहरूलाई रोक्दै भन्यो, रोक्यौ, त्यो फल नखाऊ, त्यो विषालु फल हो। विषालु? मैले त एउटा खाइसकेँ, एक व्यक्तिले भन्यो। मैले पनि खाएँ, अर्काले पनि भन्यो। सरदारले उनीहरूलाई विषनाशक औषधि दियो र केही समयपछि उल्टी हुने र विषको प्रभाव नपर्ने बतायो। यता लुकेर बसेका बदमासको समूहलाई उनीहरूको कुराले चिन्तित बनायो। बदमासको मुखियाले सोध्यो, यस सरदारले कसरी यो फल विषालु छ भनेर थाहा भयो? एउटा बदमासले शङ्का गर्दै भन्यो, पक्का पनि यस रुखमा कुनै यस्तो चिन्ह छ होला, जाउँ त्यो चिन्ह पत्ता लगाऊ। त्यसपछि सबै बदमास झाडीबाट बाहिर निस्किए। यहाँ के हुँदैछ?
बदमासको मुखियाले सोध्यो, तिमीहरूको मान्छेले त यो फल खाएको छैन नि? सरदारले उल्टो प्रश्न गर्यो। छैन। बदमासको मुखियाले अचम्म मान्दै भन्यो, म समयमै आइपुगे, होइन भने मेरा केही साथी यमराज कहाँ हुन्थे। सरदारले भन्यो, तपाईलाई यस रुखको फल विषालु छ भन्ने कुरा कसरी थाहा भयो? बदमासको मुखियाले अचम्म मान्दै सोध्यो। सिधा कुरा छ, गाउँको यति नजिकै भएर पनि गाउँका मानिसले यस रुखको फल खाएका छैनन्। यस्तो कसरी सम्भव हुन्छ? जबकि रुखभरि फल नै फल लागेको छ, यसमा चढ्न पनि कुनै गाह्रो छैन। त्यसैले मैले यो फल कुनै विषालु हुनुपर्छ भनेर अनुमान लगाए। सरदारले सजिलै भनिदियो। सरदारले समूहले रुख काट्न आदेश दियो। अबदेखि बाटोमा हिँड्ने कुनै पनि यात्री यस रुखमा झुक्किने छैनन्, त्यसैले यसलाई काटिदेऊ। सरदारको आदेश मान्दै समूहले उक्त रुख काट्न थाल्यो। यात्रीहरू धेरै भएका कारण बदमासहरू केही पनि बोल्न सकेनन्। रुख काटिसकेर सरदार समूह आफ्नो बाटो लाग्यो। गाउँका बदमासहरू हेरेर बसिरहे। यस कथाको सन्देश रहेको छ, एउटा समस्याले सबैलाई एउटै असर पर्दैन। बदमासी गरेर लामो समयसम्म टिक्न सकिँदैन। समूहमा बल हुन्छ। सही बुद्धि चलाउने मानिसले हतपत धोका पाउँदैन।